नमस्कार, हिमालय पोस्ट टिभीको टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी विशेष गरी यो सो मार्फत विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीले विशेष व्यक्तित्वलाई विशेष विषयवस्तुमा रहेर कुरा गर्नको लागि निम्त्याएका छौँ। युवा सँघ नेपालका अध्यक्ष रमेश पाैडेल आज हाम्रा अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले व्यस्तता पनि होला हैन, माओपार्टी सरकारमा छ, यहाँहरू पनि चाहिँ नयाँ हिसाबले जान तयार रत हुनुहुन्छ। के छ युवा सङ्घको हालखबर, त्यहाँबाट सुरु गरौँ।
मुलुकलाई समृद्ध बनाउने र आम जनतालाई खुसी बनाउने अहिले हाम्रो मिसन त्यही हो। नेपाली जनताहरूको समृद्धि र सुखसँग हाम्रो क्रियाशीलता जोडिएको छ। हामीले त्यो कुरा भन्दै गर्दा प्रतिक्रियावादी शक्तिहरू नेपाली काँग्रेस लगायतका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू एक ठाउँमा उभिएर यो सरकारलाई र मूलत कम्युनिस्ट पार्टीलाई प्रहार केन्द्रित गर्न खोज्दैछन्। यो नियोजित र षड्यन्त्रपूर्ण छ। हामी मुलुकलाई समृद्ध बनाउने भनिरहेका छौँ, दिगो र स्थिर सरकारको कुरा गरिरहेका छौँ, सुशासनको कुरा गरिरहेका छौँ। ठिक अर्कातिर अराजकता, तोडफोड, कानुन तोड्ने कुरा, यसरी चाहिँ दुईटा कित्तामा अहिले नेपालको राजनीति छ। र हामी त्यो प्रतिक्रियावादी शक्ति नेपाली काँग्रेस लगायत गोविन्द केसीको आवरणमा आएका सबै शक्तिहरूलाई परास्त गर्दै यो मुलुकलाई समृद्ध, सुखी र आम जनतालाई खुसी दिलाउने अभियानमा छौँ। साथै शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूलाई राष्ट्रियकरण गरौँ र मेडिकल शिक्षा जो 19वटा कलेज नेपाली काँग्रेसले चलाएको छ, नेपाली काँग्रेसले निजीकरणको प्रारम्भ गर्यो, बजार अर्थतन्त्रको कुरा गर्यो, खुल्ला बजार अर्थतन्त्र, त्यो नीतिका आधारमा आज भृकुटी कागज कारखाना हामीसँग छैन, आज हामीसँग बाँसबारी छाला जुत्ता कारखाना छैन, आज हामीसँग हरिसिद्धि इँटा कारखाना छैन। सबै सरकारले चलाएका, विगतमा चलाएका कारखाना, कल कारखानाहरूलाई उसले कौडीका भावमा बेचिदियो र उसले देशलाई औद्योगिक धन्दामा विकास भयो त उसले भनेअनुसार भएन भनेपछि उसले जो खुल्ला बजार अर्थतन्त्रका नाममा उनीहरूले जे जे गरे त्यो कारणले गर्दा आज देश टाट पल्टिने अवस्थामा छ। र फेरि आज काँक्रो चोरेर आफू खाने र बिहा अर्काको टाउमा काममा लगाइदिने एउटा प्रवृत्ति छ, साधुलाई चोर भन्ने र चोरलाई साधु भन्ने प्रवृत्ति। ठिक त्यस्तै गरेर काँग्रेस गोविन्द केसीको आवरणमा आउन खोज्दैछ र ऊ भन्दैछ मेडिकल एजुकेसनका नाममा ऊ भन्दैछ यसलाई चाहिँ 10 वर्षसम्म काठमाडौँ खोल्न दिनु हुँदैन, सहरहरूमा खोल्न दिनु हुँदैन। हामी भनिरहेका छौँ राष्ट्रियकरण गरौँ। सरकारले यदि थाम्न सक्दैन राष्ट्रियकरण गर्ने कुरा भन्ने भने ट्रस्टमा मुनाफा रहित ट्रस्ट बनाऊ र चलाउँ मेडिकल एजुकेसन।
एउटा कुरो नि अध्यक्ष, जस्तो राष्ट्रियकरणको मुद्दा यहाँहरूले उठाउनु भएको छ, यो बिचमा राष्ट्रियकरण सँगसँगै चाहिँ के पनि भन्न थालिएको छ भन्दा जुन खोलिएका मेडिकल कलेजहरू छन्, प्रस्तावित या सञ्चालित मेडिकल कलेजहरू छन्, तिनीहरूलाई चाहिँ बढीभन्दा बढी व्यवहारमा राज्यलाई किनाउने खेल पनि हो यो भन्ने खालको कुरा पनि छ।
मुनाफा रहित ट्रस्टमा रूपान्तरित गरौँ भन्दाखेरि कसरी व्यवहारमा किन्ने भन्ने हुन्छ। 5 वर्ष, 7 वर्ष, 10 वर्ष निश्चित टाइम फ्रेम राखेर केही पैसा फिर्ता दिने र केही पैसा उहाँहरूको, केही पैसा राज्यको हालेर ट्रस्टमा लिएर जाउँ, पब्लिक पार्टनरसिपमा लिएर जाउँ भन्ने तौरबाट पनि त हामी बहस गरिरहेछौँ। टोटल्ली राज्यले लिउँ पहिलो कुरा, यदि सम्भव छैन भने त्यसरी जाउँ, व्यवस्थापकीय कुरा त्यसरी गरौँ। तर अब निजीलाई, माफियाहरूलाई, तिनी माफियाहरू जो बेला बेलामा टाउको उठाउँछन् र नेपाली जनतालाई फोडा हान्छन्, केसीको आवरणमा बाहिर आउँछन्, तिनीहरूलाई अब परास्त गर्नुपर्छ भन्ने कुरा हो अहिले हाम्रो कुरा।
गोविन्द केसीको मागको विषयमा तपाईँहरूको चाहिँ खास बुझाइ चाहिँ के हो? किनभने गोविन्द केसी चाहिँ कम्युनिस्ट सरकार हुँदा मात्रै बसेका पनि होइनन्, चाहिँ कङ्ग्रेस सरकारमा हुँदा पनि बसेकै हो र चाहिँ एमाले माओवादी तत्कालीन पटक पटक 15औं पटक हो यो अनसनको पनि। अहिलेसम्म मागको ठोस सम्बोधन हुन सकेको छैन र खास बुझाइ के हो गोविन्द केसीको मागमा? सबै गलत नै छ गोविन्द केसीको माग कि के छ?
हामीले गोविन्द केसीका सबै मागहरू गलत भनेका छैनौँ। हाम्रा श्रद्धेय अध्यक्ष, मुलुकका प्रधानमन्त्री, राजनेता जसले यो मुलुकको समृद्धिको सपना देख्नुभएको छ र नेतृत्व गरिराख्नु भएको छ कमरेड केपी ओली, उहाँले हिजो भन्नुभयो आउनुहोस् तपाईँ नै नेतृत्व गर्नुहोस्, उच्च स्तरीय चिकित्सक आयोग बनाऊ, वार्ता गरौँ, टुङ्ग्यौँ भनेर भन्नुभयो। त्यो भन्नुको मतलब के? त्यो भन्नुको मतलब गोविन्द केसीका आवरणमा जसरी शान्ति, समृद्धि, सुशासनका विरुद्धमा धावा बोलिँदैछ, जनताका सम्पत्तिहरू तोडफोड गर्न खोजिँदैछ, इन्द्रेणी फुडल्यान्डलाई किन ढुङ्गा हानेर फुटाएको काङ्ग्रेसले उत्तर दिनुपर्छ। किन राखिरहेका ग्यारेजभित्र राखिराखेका गाडीहरूलाई गएर चाहिँ नि ढुङ्गा हानेर फुटाएको उत्तर दिनुपर्छ। उत्तर के छ? के हामीले हाम्रो त्यस्तो के छ उत्तर? उहाँहरूलाई उत्तर दिन गाह्रो छ। त्यो भएको कारणले गर्दा काङ्ग्रेस अस्थिरता चाहन्छ। काङ्ग्रेस स्थिर राजनीतिभन्दा अस्थिरतातिर चाहन्छ। त्यसमा विदेशी केही डलरका खेती गर्ने मान्छेहरू र केही विदेशी फोर्सेसहरू पनि अन्तर्घुलित भएर आउन खोजिरहेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइयो भने दुनियाँमा कम्युनिस्टहरूलाई सिद्ध्याउन सकिन्छ भन्ने हिसाबले इरानमा कम्युनिस्टले जित्छन्, मेक्सिकोमा कम्युनिस्टले जित्छन्, यता कम्युनिस्टले जित्छन् भनेपछि त होइन, फेरि नेपालबाट सिकेर दुनियाँका कम्युनिस्टहरू फेरि उठ्ने हुन् कि क्या हो, बलियो हुने हुन् कि क्या हो भने डराएर आत्तिएर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने, केपी ओलीका सपनाहरूलाई चिरहरण गर्ने, समृद्धिका जनताका सपनाहरूलाई चिरहरण गर्ने गरी अन्तर्राष्ट्रिय फन्डिङमा यो कुरा भइरहेको छ। यहाँका धेरै एनजिओ आइएनजिओहरूलाई पैसा दिएको छ, गेरु वस्त्र पहिरिएर, रुद्राक्ष माला लाएर, शिवम शिवम भन्दै हिँडेर मात्रै मानवाधिकारवादी हुँदैन। तिनीहरूका स्रोतहरू अब खोल्नुपर्छ। हाम्रो कुरा त त्यो छ। त्यस अर्थमा यो चाहिँ यसलाई विदेशी केही कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेका मान्छेहरूको फन्डिङमा डा. केसीलाई मोहरा बनाएर नेपाली काङ्ग्रेस, विवेकशील लगायतका घरेलु राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूको अन्तर्गोलनमा यो गतिविधि भइरहेको छ। यस अर्थमा हाम्रो विरोध हो,
तर गोविन्द केसीले आम जनताको देशको चिन्ता गरेर चाहिँ विभिन्न मागहरू उठाएका छन् भनेर आम जनमत पनि छ, तर त्यो विषयलाई सम्बोधन गर्नुपर्छ भनेर सत्तापक्षले चाहिँ अरूको पोल्टामा यो चाहिँ आरोपलाई थन्क्याइदिएको छ भन्ने पनि त गरिन्छ नि।
यो बेठिक कुरा हो। गोविन्द केसीले भन्दा त कैयौँ गुणा माथिबाट त हामी भनिरहेको छौँ त राष्ट्रियकरण गरौँ भनेर। लौ न त, तयार हुनु पर्यो नेपाली काङ्ग्रेस, ट्रस्टमा त जाउँ न त, तयार हुनु पर्यो। किन हिजो निजीकरण गर्नुभयो त्यो उद्योग कल कारखानाहरू? उत्तर दिनु पर्यो। तपाईँहरूको खुल्ला बजार अर्थतन्त्रका कारणले नेपाल आज आर्थिक रूपमा कहाँ पुगेको छ? उत्तर दिनु पर्यो। जनताको लोक कल्याणकारी राज्य स्थापित गर्नका लागि तपाईँहरूको सिद्धान्तले काम गर्यो, यसको उत्तर दिनु पर्यो। काङ्ग्रेससँग उत्तर छैन। काङ्ग्रेस आफ्ना सबै एजेन्डाहरू सिद्धिएपछि, कहिलेकाहीँ टाट पल्टिएपछि, हाडेको जुवाडे जस्तो सबै चिज सिद्धियो, अब एक टोपी छ टोपी पनि राखौँ भनेर आफ्नो काङ्ग्रेसको एउटा इतिहास, लोकतन्त्रको आन्दोलनदेखि विगतका आन्दोलनका सबै इतिहासलाई दाउ राखेर केसीलाई मोहरा बनाएर अन्तर्घुलित प्रतिक्रियावादी शक्तिको कित्ताको नेतृत्व गर्दै अहिले अगाडि आएको छ। काङ्ग्रेससँग एजेन्डा नभएर गोविन्द केसीलाई शिर थापेर टोपी बनाएर ऊ अगाडि आएको छ। तर टोपीभित्र गिदी पनि छ, त्यो कुरा काङ्ग्रेसले बुझोस्। अर्कालाई टोपी बनाउनुभन्दा आफ्नै गिदीले चल्दा काङ्ग्रेसलाई फाइदा हुन्छ। होइन भने तराई मधेसमा जुन उसको जनमत थियो विगतमा, आज फोरम राजपा लगायतलाई ले त्यसको स्पेस लिए, ठिक त्यसै गरी पहाडको जनमत नखुसियोस् काङ्ग्रेसको। मलाई त एउटा पुरानो पार्टी भएको नाताले त्यो पार्टीले यो कुरा पनि सचेत होस् भनेर देशभरिका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु र नेतृत्वलाई तपाईँहरू खबरदारी गर्नुहोस्, तपाईँको नेतृत्व सही ट्र्याकमा छैन।
अध्यक्ष, तर प्रधानमन्त्रीले पनि भनिसक्नुभयो काङ्ग्रेसको माया लाग्छ भनेर, काङ्ग्रेसले पनि यसको उत्तर दिइसक्यो, कम्युनिस्टले चाहिँ हाम्रो माया गरिराख्नु पर्दैन भनेर। यो त राजनीतिक टकराव छँदैछ। गोविन्द केसीलाई चाहिँ कसरी बचाउने या भनौँ गोविन्द केसीको माग चाहिँ अब दीर्घकालीन रूपमा समाधान कसरी गर्ने, के हो यसको त्यो चाबी लागेको छ नि, यो कसरी खोल्ने?
प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, हाम्रो प्रधानमन्त्रीज्यू जतिको दिलदार मान्छे कमै हुन्छ। उहाँले प्रष्टसँग ज्यान गोविन्द केसीलाई बचाउनुपर्छ भनेर यो सरकारले जुम्लाबाट काठमाडौँ ल्यायो। लिन जाँदाखेरि ढुङ्गामुढा हुन्छ, जो लिन जान्छ त्यो मात्रै ढुङ्गामुढा हुन्छ। हेर्नु न, यहाँ ल्याइन्छ, के छ अवस्था यसो चेक गर्नु पऱ्यो भनेर चेक गर्न खोज्यो, चेकै गर्न दिँदैन। अनि टिचिङमा राखिएको छ, यसो टिचिङमा गएर पनि चेक गरौँ न त स्वास्थ्य अवस्था भन्दा सरकारलाई चेकै गर्न दिँदैन क्या।
किन होला जस्तो लाग्छ यहाँलाई त्यो?
नेपाली काङ्ग्रेस लगायत गोविन्द केसीलाई आवरण बनाएका मान्छेहरूले गोविन्द केसीलाई अब मार्न चाहन्छन्। गोविन्द केसीलाई मारेपछि मात्रै राजनीतिक रूपमा हामी स्थापित हुन्छौँ भनेर आफ्नो राजनीति बचाउन गोविन्द केसीलाई मार्न खोजिरहेका छन्। गोविन्द केसीको मृत्यु, गोविन्द केसीको लास र गोविन्द केसीको खरानीमा टेकेर हामी पार्टी बनाउँछौँ, कम्युनिस्टहरूका विरुद्ध लड्छौँ भन्ने योजनामा छन् काङ्ग्रेस र विवेकशीलका मान्छेहरू।
यो सूचनाको आधिकारिकता तपाईँहरूसँग छ?
आधिकारिकता प्रष्ट नाङ्गो आँखाले देख्नुहुन्न भनेको। हुम्लामा लिन, जुम्लामा लिन गएको ढुङ्गा हानेर त्यहाँ झन्डै मारे, हुँदैन, बचाउनुपर्छ भनेर हामी भने यहीँ अनसन बस्नुपर्छ उनीहरू भन्छन्, जबकि त्यहाँ आइसियु छैन, उपचार राम्रो हुँदैन, उहाँ अनसनमा हुनुहुन्छ बुढो मान्छे, मलाई बचाउनु पर्छ लिएर जाउँ काठमाडौँ भन्दाखेरि त्यहीँ देख्नु भएन, त्यही आधिकारिकता भएन भनेको।
गोविन्द केसी आफैले पनि त म काठमाडौँ जान्न भन्नुभएको थियो।
मलाई उचालिएको छ, मोहरा बनाइएको छ। अघि नै मैले भने उहाँ प्रभावमा हुनुहुन्छ र मोहरा बनाइएको छ। तर म दावाका साथ भन्छु, नेपाली काङ्ग्रेसले गोविन्द केसीलाई मार्न खोजिरहेको छ। गोविन्द केसीको लासमाथि राजनीति गरेर आफू फेरि नेपालमा स्थापित होला भन्ने सोचिरहेको छ।
उसो हो भने त सरकारले पनि चाहिँ बुद्धिमत्तापूर्ण हिसाबले गोविन्द केसी र गोविन्द केसीकै मागलाई कसरी सम्बोधन गर्ने भन्ने त्यो पनि त हेरेको होला नि। तपाईँ युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूले हिजो अपिल गरिसक्नुभयो त, वार्ता गरौँ, छलफल गरौँ। म वार्ता नगर्ने भन्ने होइन, पहिले तपाईँ अनसन तोड्नुहोस्, आएर छलफल गरौँ, टुङ्ग्याउँ। तपाईँ नै त्यो चिकित्सा उच्चस्तरीय चिकित्सा आयोगको अध्यक्ष नै बरु तपाईँ हुनुहोला, तर सबै हल गरौँ। यो मुलुक समृद्ध बनाउने हो, जनतालाई सुख दिने हो, समृद्धि दिने हो भनेर त भनिसक्नुभयो।
सरकारलाई अलिकति घाँटीमा अड्केको चाहिँ आफ्नै पार्टी समर्थित केही व्यवसायीहरू पनि यसमा चाहिँ इन्ट्रेस्ट छ लुकेको भन्ने हिसाबले पनि चाहिँ अप्ठ्यारो परेको हो भन्ने कुरा पनि देखिन्छ भनिन्छ। के यतातिरबाट पनि अप्ठ्यारो परेको हो?
त्यसो होइन, त्यस्तो हुँदै होइन। यो सरकार नीति, कार्यक्रम र विचारमा प्रष्ट छ। यो सरकारसँग प्रष्ट कार्ययोजना छ। यो सरकारसँग सपना छ समृद्ध मुलुक बनाउने। त्यो भएकोले आफ्ना कार्यदिशाहरूमा प्रष्ट छ। अल्झाउन सकिन्छ कि मुलुक विकास गर्ने हो भनेर केपी ओलीले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो भनेपछि केहीलाई लागेको छ यसो गरिदिँदा पो केपी ओली अल्झिन्छ कि, केपी ओली भन्नुहुन्छ चौडा सडक बनाउने अनि गोविन्द केसी भनेर त्यता अल्मल्याइदिँदा पो अल्मलिन्छ कि, ठुला जहाज ल्याउने भन्नुहुन्छ गोविन्द केसी भन्दा अल्मलिन्छ कि, ठुल्ठुला एयरपोर्ट बनाउने भन्नुहुन्छ त्यसो भन्दा पो अल्मलिन्छ कि, आफ्नै पानी जहाज चलाउने भनेर भन्दाखेरि त्यता भन्दा पो अल्मलिन्छ कि भनेर अल्मल्याउन खोजिँदैछ।
गोविन्द केसी त यसअघि पनि अनसन बस्नुभएकै हो।
यसो दुई चार ढुङ्गा हानिदिँदा पो अल्मलिन्छ कि भनेर अल्मल्याउन खोजिँदैछ। तर हेक्का होस्, स्वाभिमानको नाम हो केपी ओली। कहिल्यै नझुक्ने, ठुल्ठुला शक्तिहरूसँग पनि नझुकेको सिट्ठाडो पार्ने त्यो राजनेताको नाम हो केपी ओली। यो कुरा हेक्का हुनुपर्छ काङ्ग्रेसलाई।
तर अध्यक्ष, जुन मतले चाहिँ सरकार 2/3 बहुमतका साथमा शक्तिशाली पनि छ, अहिले त पार्टी पनि एक भएको छ, रोक्ने छेक्ने कुनै त्यस्तो अवरोधहरू पनि देखिँदैन। आम जनताहरूले चाहिँ विकास र समृद्धि नै खोजेका थिए र त्यसको सुरुवात देख्न खोजेका थिए। त्यो ढिलाइ भएको कारणले गर्दा पनि आलोचना सुरु भयो भन्ने पनि गरिन्छ।
यसो छ, जादुको छडी त केही छैन। अर्को कुरा हिङ बाई हिङ फड्किरी फड्किरी गानो दबाई भने जस्तो पनि होइन, एउटै दबाईले चट भने जस्तो पनि होइन, यसो डमरू बजाएर सबै चट भने जस्तो होइन नि। समृद्धिका त आधारहरू छन्, पिलर्सहरू छन्, मुलुकलाई समृद्ध बनाउने हो। त्यसका लागि कृषिमा आत्मनिर्भरताको कुरा त गरिएको छ नि, पर्यटन, हाइड्रो, यातायात, शिक्षा, स्वास्थ्य, युवाहरूका रोजगारीका विषय, यी सबै आधार होला नि त समृद्ध बनाउन त। एकैचोटि समृद्ध त हुँदैन होला। भनेपछि आधार बनाउने कुरा यो सरकारले प्रारम्भ गर्दैछ। भर्खर बजेट आएको छ, बजेट कार्यान्वयन साउन 1 बाट सुरु भयो। भनेपछि काङ्ग्रेसले बनाइदिएको बजेटमै छ अहिले सरकार। नयाँ बजेट त केही ल्याएको भर्खर आउँदैछ। सरकारले नीति तथा कार्यक्रम ल्यायो, सरकारको त प्रष्ट नीति तथा कार्यक्रममा आफ्ना योजनाहरू त अगाडि सारेको छ नि। भनेपछि अब एक वर्ष पछाडि, एक वर्ष 5 वर्षका लागि जनताले म्यान्डेट दिएका छन्। हाम्रो प्रतिपक्षले, प्रमुख प्रतिपक्षले एक वर्ष पनि कुर्न सक्दैन, एउटा बजेटको कार्यान्वयन पनि हेर्न सक्दैन। 4 महिनामा अधिनायक पद आयो। आज तिम्रै लाइनमा बसेर दुर्गा सुवेदीको श्रीमती सुशीला कार्की सुवेदीजी सर्वोच्च न्यायालयको टुप्पोमा बसेको मान्छे, जहाँ सरकारले त्यहाँ जुलुस नगर्नुहोस्, त्यो ठाउँको इज्जत राखौँ, राष्ट्रिय झन्डा गाडिएको छ, मृतक मान्छेहरूको यसो दियो बाल्ने ठाउँ, शान्ति प्रस्तुत गर्ने ठाउँ बनाऊ माइतीघरलाई भनेर भन्दाखेरि त्यहीँ गएर तोड्न जानुहुन्छ। तर हिजो नेपाली काङ्ग्रेस आज उहाँले जे गर्दै हुनुहुन्छ त्यो बेठिक छ, तर उहाँमाथि महाभियोग लगाएर तत्कालीन प्रमुख न्यायाधीश सुशीला कार्कीलाई हुर्मत लिएको या महाभियोग लगाएको होइन। नवराज सिलवाललाई आइजी बनाउनुपर्छ भन्दा जे वितण्डा मचायो काङ्ग्रेसले, राजदूत जसरी नियुक्ति गर्यो काङ्ग्रेसले, जसरी निर्वाचन आयोगले नियुक्ति नगर्नु भन्दा भन्दै आचार संहिता लागू भइसकेपछि मान्छेहरू राजनीतिक नियुक्ति गर्यो काङ्ग्रेसले भनेपछि काङ्ग्रेसले गर्दा त्यो अधिनायकवाद थिएन। काङ्ग्रेसले बदमासी गर्ने त्यो चिजलाई अब करेक्सन गरौँ, सही दिशामा लिएर जाउँ भनेर नयाँ म्यान्डेटका साथ जनताको सरकारले, 2/3 म्यान्डेट भएको सरकारले बेठिक कुरालाई करेक्सन गर्दाखेरि कोखोलो मचाउनु पर्ने। हामीले देखिरहेका छौँ, पुरै छेडिदिएको छ, यत्रो सुइरोले गम्मै रोपेको छ यहाँ पाखुरामा, अनि झिक्नु त पर्यो नि, कुस्ती खेल्न पठाउने, तर पाखुरामा यत्रो सुइरो रोपेको छ भने त पहिले सुइरो झिक्नु पर्यो, यसलाई चाहिँ प्लास्टर उपचार गर्नु पर्यो, अनि नै कुस्ती खेल्न पठाउने होला। तर यहाँ त के हो भने किन कुस्ती खेलिनस्, किन ठुलो मेडल ल्याइनस् भनेर भन्ने, तर झिरले रोपिदिएको छ पाखुरामा, अनि कसरी कुस्ती खेल्ने? काङ्ग्रेसले सबै ध्वस्त बनाएर ठुल्ठुलो बनाएर गयो। त्यो त श्वेतपत्र जारी गरेर अर्थमन्त्रीले प्रश्न पार्नु भएकै छ त। भनेपछि अवस्था यो छ, यो चिजलाई ट्र्याकमा ल्याउँदै मुलुकलाई समृद्धिको दिशामा लाने हो। तर काङ्ग्रेस त्यसको बाधक बनिरहेको छ, अतालिएको छ। काङ्ग्रेस यदि कम्युनिस्टहरूले नेतृत्व गरेको केपी ओलीको सरकारले राम्रो काम गर्यो भने, विकास र समृद्धिका अभियानहरूलाई जे भनेको छ त्यो कुरा लिएर गयो भने हामी नाङ्गिन्छौँ, सिद्धिन्छौँ भनेर त्यही कुरा ठुला घर बन्यो भने, चौडा बाटा बन्यो भने, उद्योग धन्दा कल कारखाना खुल्यो भने, पर्यटक व्यापक आयो भने, जनताको जीवनस्तर उक्स्यो भने, हरेकले रोजगारी हरेकले उपचार, हरेकले शिक्षा पायो भने, जनता खुसी भयो भने भोलि त हामीले झुक्याउन पाउने छैनौँ भनेर आजैदेखि कामलाई अवरोध गर्न प्रारम्भ गरिरहेको छ।
तपाईँहरू पनि प्रतिपक्षमा हुँदा आन्दोलन गर्ने ठाउँ त्यही माइतीघर मण्डला नै थियो। अहिले किन यति ठुलो चाहिँ बहुमतका साथमा, दुई तिहाईका साथमा सरकार हुँदा पनि प्रतिपक्षीहरूलाई चाहिँ उभिने ठाउँ नै नदिकन खेद्न खोजेको होला? किन डराएको होला सरकार भन्ने खालको पनि कुरा छ।
नेपालको कति वर्ग किलोमिटर छ, माइतीघर मण्डला कति ठाउँ छ र नेपाल कत्रो छ? अन्तत सबै ठाउँमा पाइन्छ त, पाइँदैन भने
त्यो माइती घरले चाहिँ किन तर्सायो भन्ने कुरा?
माइतीघर त्यसो भने त्यो सर्वोच्च अदालत अगाडि गएर मैले प्रदर्शन गरौँ, पाइन्छ पाइँदैन? सर्वोच्च अदालत अगाडि मैले जुलुस निकाल्न पाउने नपाउने, प्रधानमन्त्रीको कार्यालय अगाडि पाउने नपाउने, सेनाको कार्यालय अगाडि पाउने कि नपाउने? पाइँदैन नि। त्यस्तै एउटा बिम्ब प्रतीक जहाँ राष्ट्रिय झन्डा गाडिएको छ, प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्रीले त्यो झन्डा राख्नुभएको हो, जहाँ एउटा मण्डेला छ, मण्डप छ, त्यहाँ चाहिँ कोही मर्यो भने यसो दियो जलाउने, शान्तिको कुरा गर्ने ठाउँ काठमाडौँमा कहाँ छ त? त्यो चोकमा पनि छ। त्यति ठाउँ चाहिँ राखौँ न त, यहाँ हुलुज्जत नगरौँ भने त हो, र पनि त गरिराखेका छन् त, छैनन्।
यो त अहिले त अदालतले नै यसलाई चाहिँ फेरि उल्टाइदिइसक्यो। त्यसै कारणले गर्दा त सरकारको निर्णय चाहिँ एकपछि अर्को कमजोर हुँदै गएको जस्तो पनि देखिन्छ। किन सानोतिनो कुराहरूमा सरकारले चाहिँ अलि बढी चाहिँ त्यसलाई कस्न खोजेको होला भनेर?
अदालतको बारेमा धेरै नबोलौँ, हामी त अदालतलाई सम्मान गर्छौँ, कानुनको सर्वोच्चताको कुरा गर्छौँ, तर यति ठुलो जाम छ त्यो थानकोटबाट यता र थानकोटबाट उता बाटो ठुलो पारौँ भनेर सरकार भन्छ, अदालतले पाउँदैनस् भनेर डिसिजन गर्छ। अदालत यो बौद्ध जोरपाटीतिरको लथालिङ्ग बाटो छ त्यहाँ बनाऊ भन्दा अदालत हुँदैन भनिदिन्छ। साह्रै कायदाको छ, तर पनि सम्मान छ मेरो अदालतप्रति। हामी त कानुनको सर्वोच्चतालाई सम्मान गर्छौँ, विधिको शासनलाई सम्मान गर्छौँ, संविधानलाई शिरमा राखेर संविधानद्वारा शासित हुने, कानुनद्वारा कानुनको नजरमा सबै बराबर हुने त्यो मान्यता राख्ने मान्छेहरू हौँ। त्यो भएको कारणले गर्दा मैले अदालतलाई केही भन्दैन, हामी त मात्रै सम्मान गर्छौँ। तर सम्माननीय र माननीय न्यायाधीशज्यूहरूले कति कुरा निर्णय गर्दा मुलुकको हितमा गर्नुपर्छ। मैले यो कुरा भन्दै गर्दा उहाँहरूको माननीय होइन, उहाँलाई इज्जत गरेर भन्न चाहन्छु। थप जनताले पनि तपाईँहरूलाई इज्जत गर्ने खालका तपाईँहरू निर्णय गर्नुहोस्। जनताले वाह फलानु माननीय फलानु श्रीमानले त यति राम्रो निर्णय गर्नुभयो भन्ने निर्णय गर्नुहोस्। जनताले हेरिरहेका छन्, तपाईँले बसेको कुर्सीबाट निर्णय लेख्दै गर्दा सुनाउँदै गर्दा आज त तपाईँ मानहानिको मुद्दा लाग्ला भनेर नबोल्लान्, तर भोलि कालान्तरमा फलानु श्रीमान त त्यति राम्रो हुनुहुन्न थियो, उहाँका निर्णयहरू ठिक थिएनन् भन्ने कुरा हुनसक्छ। मान्छेहरू आलोचना गर्छन्, सबैभन्दा ज्यादा भ्रष्टाचार अदालतमा छ भनेर मान्छेहरू आलोचना गर्ने गर्छन्, नेपालमा कानुन बिकाउ भयो भनेर, सस्तो र गरिबहरूको पहुँच अदालतमा छैन भनेर। त्यो कुरा माननीय न्यायाधीशहरू र सम्माननीय प्रधान न्यायाधीशज्यूले ध्यान दिनुपर्छ र सुधार्नुपर्छ। यो जनताको आवाज हो, यो मेरो कुराभन्दा पनि जनताका त्यस्ता कुरा छन्, त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस्।
तर यहाँ त राजनीतिकरण यति ठुलो, यति धेरै भएको छ कि जस्तोसुकै निर्णय भए पनि चाहिँ भित्र चित्त नबुझाउने अवस्था पनि छ, भलै जुनसुकै पक्षकोमा निर्णय होस्।
त्यस्तो हुँदैन, सत्य सत्य र असत्य असत्य भन्नुपर्छ। बेला बेलामा सर्वोच्च अदालत र अदालतहरूले पनि गलत कुराबाट प्रभावित भएर निर्णयहरू गरेको देखिन्छ, तर पनि अदालतले गरेको निर्णयहरू हामीले सिरोपर गर्नुपर्छ, फेरि सच्याउने हो, त्यसलाई पुनरावलोकन गर्न लगाउने हो।
बेठिक भयो भने फेरि बेठिक भयो भन्ने हो र करेक्सन गराउने हो, तर हामीले अदालतलाई मान्ने, सम्मान गर्ने कुरा चाहिँ गर्नुपर्छ।
अहिले सम्पूर्ण देशको त्यो गति नै गोविन्द केसीमा चाहिँ त्यो रोकिएको छ। अहिले विकास र समृद्धिका नाराहरू सुनिन्थे, अहिले ती चाहिँ जनताहरूले अलि सुन्न पाएका छैनन्। जस्तो तपाईँ पनि युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, आम युवाहरू विदेशिएका छन्, देशमा रोजगारी छैन, उद्योग कल कारखाना छैन। खास गरी यो विकास र समृद्धि भन्ने ठाउँमा पुग्न चाहिँ त्यो कुन भर्याङ प्रयोग गर्ने रहेछ बताइदिनुहोस् न अध्यक्षज्यू।
हामी अहिले प्रत्येक वर्ष नेपालको श्रम बजारमा 5 लाख युवाहरू आउँछन्, त्यसमध्ये 4,50,000ले मात्रै रोजगारी पाउँछन्। 4,50,000 विदेशी छन्, 50,000मा रहेका 20,000ले रोजगारी पाउँछन्, 30,000 त बेरोजगारी छन्। भनेपछि 4,50,000 विदेशी रहेका छन्, पचासौँ लाख युवाहरू विदेशमा छन्। यी सबै युवाहरूलाई नेपालमै ल्याउने, नेपालमै रोजगारी सिर्जना गर्ने गरी हामीले एउटा विशेष डेभलपमेन्ट फोर्स निर्माण गरौँ, जसले डेभलपमेन्टका कामहरूमा ठुल्ठुला मेगा प्रोजेक्टहरू, ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरूमा युवाहरूलाई त्यहाँनिर परिचालित गरौँ। त्यो युवाहरूले जिम्मा लिएर सरकारले खालको त्यो खालको विङ्स बनाओस् भन्ने कुरा एउटा, त्यो हुँदा ठुलो हिस्सा त्यहाँ रोजगारी सिर्जना हुन्छ भन्ने एउटा हाम्रो कुरा छ। अर्को कुरा कृषिमा त्यसै गरी कति युवाहरूलाई लगाउन सकिन्छ, पर्यटनको क्षेत्रमा, हाइड्रोको क्षेत्रमा, आइटीको क्षेत्रमा, विभिन्न सेक्टरमा कति कति युवालाई लगाउन सकिन्छ लगाउँ। कल उद्योग धन्दा कल कारखानामा कति लगाउन सकिन्छ, सबै लगाएर 7 वर्ष 10 वर्षभित्र विदेशमा रहेका सबै युवालाई स्वदेशमै ल्याएर रोजगारी दिएर समृद्धिको अभियानमा जोड्न सकिन्छ। र 15 वर्षपछि आज हामी जुन देशमा रगत र पसिनाहरू बगाउँदैछौँ, जति स्यालेरीमा हामी काम गर्दैछौँ त्योभन्दा ह्यान्डसम स्यालेरी दिएर त्यताका हामीलाई म्यान पावरको कमी हुनेछ र त्यताका मान्छेहरूलाई यहाँ ल्याएर हामीले ती गोरा छाला भएका मान्छेहरू जसलाई हामी ठुला मान्छेहरू भनेर भन्ने गर्छौँ, ती मान्छेहरूलाई ल्याएर हाम्रा चौरी खर्कामा गोठाला, हाम्रा वेटर, रेस्टुरेन्टहरूका वेटर, ठुल्ठुला फ्याक्ट्रीहरूमा कामदार, हाम्रा खेतबारीहरूका खेताला बनाउन सक्छौँ। त्यो इच्छा शक्ति, त्यो जाँगर, त्यो जोसका साथ हामी लाग्न सक्छौँ, लाग्ने त्यो वातावरण छ। त्यसका लागि यो कम्युनिस्ट पार्टीले काम गर्न, सरासरी काम गर्ने एउटा वातावरण बन्यो भने त्यो दिशामा मुलुक जान्छ। तपाईँहरूलाई भनिरखौँ, यो मुलुकलाई समृद्ध मुलुक बनाउने हो। विदेशै जाँदा पनि एउटा स्किल लिएर गयो भने त धेरै पैसा ल्याउँछ नि त। भनेपछि न त स्किल छ, त्यो भएकोले हामी एक युवा एक सिप एक रोजगारी, हरेक युवालाई एउटा सिप दिनुपर्छ। हामीले आजसम्म पढेको शिक्षा ज्ञानका लागि पढ्यौँ, धर्मक्षेत्र कुरुक्षेत्र समवेता युत्सव ममका पाण्डवश्च किम कुर्तव सञ्जय भनेर पुरै गीताका 701 श्लोक रट्यौँ। हामीले ऋचा रट्यौँ, वेदका ऋचाहरू रट्यौँ, हामीले बाइबल र त्रिपिटकहरू त पढ्यौँ। हामीले Wordsworth, Coleridge, Byron, Shelley, Keats, these are 5 stars romantics भनेर रोमान्टिसिजमको साहित्य, कला, संस्कृति, साहित्य र कलाका कुरा त गऱ्यौँ। हामीले पृथ्वीनारायण शाह, नरभूपाल शाहको कुरा गऱ्यौँ, पृथ्वीनारायण शाहको कुरा गऱ्यौँ, राम शाहको कुरा गऱ्यौँ, हामीले राणा प्रधानमन्त्रीहरूको कथा पढ्यौँ, हामीले अमेरिका बनेको कुरा गऱ्यौँ, अस्ट्रेलिया बनेको कुरा गऱ्यौँ। हामीले ज्ञान त पायौँ, तर सिप भएन हाम्रो शिक्षामा। ज्ञान दियो हाम्रो शिक्षाले, तर सिप दिएन। त्यो भएकोले समृद्धिका लागि सिपमूलक शिक्षा हुनु जरुरी छ। हरेक हाम्रो शिक्षामा सिपको अभाव छ, ज्ञान हुनु पर्दैन त्यसो होइन। हरेक मान्छेले ज्ञानसहित सिप जो हुनु जरुरी छ, जसले सिपका कारणले मान्छेहरू रोजगारीमा उत्पादनमा जोडिन सकोस्। यस अर्थमा कुन क्षेत्रमा कति मान्छे चाहिएको, डाक्टर कति, इन्जिनियर कति, वकिल कति, पत्रकार कति, अरू क्षेत्रका कति, त्यो खालको म्यान पावर नीति बनाऊ। त्यो अनुसार युनिभर्सिटीहरूले तयार गरोस्, सिटिभिटी लगायत सबै नेपालका युनिभर्सिटीले एउटा तयार गरोस्, त्यो अनुसारको एजुकेसन दियोस् र आम युवालाई जुन क्षेत्रमा जति म्यान पावर चाहिएको त्यो हिसाबले ट्याक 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 रोजगारी दिउँ। त्यो 1-2 वर्षमा त्यो तयारी गर्न सकिन्छ, गरोस्। म त त्यो आग्रह गर्न चाहन्छु युनिभर्सिटीहरूलाई र त्यो हिसाबले अब हामी जानुपर्छ। र शिक्षामा पनि सिपसहितको शिक्षा हुनु जरुरी छ। युवा परिषद, युवा स्वरोजगार कोष, सिटिभिटी यिनीहरूलाई एकै ठाउँमा र यिनीहरू जो युनिभर्सिटीका मान्छेहरू यिनीहरूलाई एकै ठाउँमा राखेर आम युवाहरूलाई त्यो हिसाबले परिचालित गरेर समृद्धिको अभियानमा सरकारले प्रधानमन्त्रीले देखेको सपनालाई पुरा गर्नका लागि लाग्नुपर्छ। र अघि नै मैले भने एउटा फोर्स बनाएर डेभलपमेन्ट फोर्स, युथ डेभलपमेन्ट फोर्स बनाएर त्यसरी आम युवा परिचालित गर्न सक्यौँ र जुन जुन पिलर समृद्धिका पिलर्सहरू छन् ती पिलर्सहरूलाई मजबुत मजबुत बनाउँदै जान सक्यौँ भने समृद्धि सम्भव हाम्रै पालामा 10 वर्षभित्र सम्भव छ र यो आम जनतामा खुसी ल्याउने कुरा सम्भव छ। तर त्यसको बाधक अहिले नेपाली काङ्ग्रेस बनेर आउन खोज्दैछ, विवेकशील विवेक शून्य भएर आउन खोज्दैछ। उता फुलको आन्दोलन गर्ने, टायर बाल्नु हुँदैन, ढुङ्गा हान्नु हुँदैन भन्नेहरू आज इन्द्रेणी फुडल्यान्डमा ढुङ्गा हान्दैछन्, सरकारी गाडी तोडफोड गर्दैछन्। आज त्यो कुराको उत्तर अब उनीहरूले दिनुपर्छ। हिजो जे कुरा भनेर रन्जु दर्शनाहरूले मेयरको भोट मागे, रविन्द्र मिश्रले भोट मागे, आज उनीहरू नै ढुङ्गा हान्दैछन् भनेपछि भर्खर बनाउँदा त जे पनि बल्ल आउँदो रहेछ, तर राजनीतिमा खारिँदै आउँदा त यस्तो कुरा पनि त तपाईँहरूले गर्नुभयो नि। हिजो बोलेको त्यो कुराको उत्तर खोजिरहेका छन् उनीहरूसँग। हुन त हामीले अब यसो बीबीसीतिर जागिर खाएर आएका राजनीतिक इतिहास योगदानभन्दा पनि यसो इच्छाले राजनीति गर्न पायो हुन्थ्यो भनेर इच्छाले पार्टी बनाएका र उताको युरोपतिरको अमेरिका विदेशीहरूले अलिअलि फन्डिङ गरिदिएर बनाइएको पार्टीका बारेमा धेरै मलाई आलोचना गर्नु छैन, तर मलाई नेपाली काङ्ग्रेसप्रति चिन्ता, नेपाली काङ्ग्रेसप्रति दुःख छ र माया पनि लागिरहेको छ। यति एजेन्डाहीन नेपाली काङ्ग्रेस होला भन्ने मलाई लागेको थिएन। नेपाली काङ्ग्रेसमा त सबै चिज सिद्धिएछ, टाट पल्टिएछ, पुरै सिद्धिएछ, जुवा हाडेको जुवाडे जस्तो। एक चुनाव हार्दैमा यसरी मान्छे सिद्धिनु हुँदैन। 15 सालमा त जम्मा 4 सिट जितेको हो त हो नि कम्युनिस्टहरूले। तर कम्युनिस्टहरूले तत्कालीन महासचिव पुष्पलालले त्यही संसदको पुनर्स्थापनाको माग गर्नुभयो जहाँ काङ्ग्रेसको 2/3 थियो। भनेपछि हामीले त विधिको कुरा, पद्धतिको कुरा, लोकतन्त्रको कुरा, संविधानको र यो पार्लियामेन्टको सुप्रिमेसीको जे कुरा हो त्यो कुरामा काङ्ग्रेसले ख्याल गर्नु पर्यो नि, तर त्यो गरिरहेको छैन। म त्यस अङ्कमा अलिकति कमजोर परेँ भनेपछि त्यसैलाई कोल्याप्स गर्ने। तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेस पार्लियामेन्ट सिस्टमलाई कोल्याप्स गर्न खोजिरहेको छ, किनकि सदन अवरुद्ध गर्ने, सडकमा ढुङ्गा हान्ने भनेको के, सडकमा अराजकता मचाउने, सदनमा पनि अवरुद्ध गर्ने भनेपछि त पार्लियामेन्ट सिस्टमलाई कोल्याप्स गर्न खोज्दैछ, अहिलेको व्यवस्था कोल्याप्स गर्न खोज्दैछ, अहिलेको व्यवस्था यो संविधानलाई कोल्याप्स गर्न खोज्दैछ। यो भनेको के त भन्दाखेरि दक्षिण पन्थतिर फेरि देशलाई लान खोज्दैछ। त्यो भएकोले खबरदार नेपाली काङ्ग्रेस र त्यसका साथीहरू, त्यसका मान्छेहरू सबैलाई म भन्न चाहन्छु, शेरबहादुर देउवा लगायत तलका सबै मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँ हामी सबै मिलेर लडेर ल्याएको व्यवस्था होइन यो, यसको रक्षा गर्ने दायित्व हाम्रो होइन। तपाईँ चुनाव हार्नुभयो भन्दैमा फेरि यसका विरुद्धमा लागिहाल्ने। कहिलेकाहीँ आमाले, जनता भनेको त आमा हुन् भनेपछि आमाका विरुद्धमै छोरो लाग्यो भने के हुन्छ? तिनीहरूलाई बलात्कार गर्न एउटा छोरोले खोज्यो भने के हुन्छ? सबैभन्दा पापी, सबैभन्दा दुष्ट हुन्छ। आमाले त्यसो भने दण्ड दिन्छन्, नेपाल आमाले दण्ड दिन्छन् नेपाली काङ्ग्रेसलाई। यसरी नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने
तर अध्यक्ष, राजनीतिमा जनताले आरोप प्रत्यारोप मात्रै अब खोजेका छैनन्। तपाईँले अघि जुन कुराहरू भनिराख्नु भएको थियो विकास र समृद्धिका, यी सपनाहरू विपना हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न पनि छ, किनकि सपना र कल्पनाले त यहाँ आम जनता आजित पनि भइसके।
जसले सपना देख्दैन त्यो मृत हो, जसले सपना देख्छ त्यसले योजना बनाउँछ। यो मेरो भनाइ होइन, एउटा महान समाजशास्त्रीको भनाइ हो।
अहिलेको यो सपना चाहिँ
भनेपछि यी सपनाहरू सबै विपनामा र कार्यरूपमा अगाडि जान्छ, देखाउँछौँ।
त्यो देखाउनुहुन्छ तपाईँहरू।
त्यही भएर त समृद्धि, समृद्ध मुलुक, सुखी नेपाली भनेर त्यत्तिकै नारा बनाएको हो भनेको, यो गीत गाएको होइन नि, यो त गर्नलाई हो।
तपाईँ अहिले
र नेकपामा नेपाल कम्युनिस्ट पार्टी र यो कम्युनिस्ट आन्दोलन एक राते बजारमा गीत गाउँदा गाउँदै मादल ध्यान्तुङ ध्यान्तुङ बजाउँदा बजाउँदै जन्मिएको र यसो कसैले यसो बनाइँदैन पार्टी भनेर बनाएको पार्टी होइन, यो त आन्दोलनमा खारिएर लडेर भिडेर बनेको पार्टी हो। हाम्रा नेताहरूले वर्षौँ वर्ष जेलमा जीवन जिउनु भएको छ, हजारौँ साथीहरू शहादत हुनुभएको छ, अहिले पनि शरीरमा गोली बोकेर हिँडेका घाइते भएका हजारौँ साथीहरू हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन लोकतन्त्रका लागि ठुलो त्याग बलिदान गरेर आएको आन्दोलन हो लोकतन्त्रका लागि। त्यो भएकोले लोकतन्त्र के का लागि त जनताको खुसी र समृद्धिका लागि। यस अर्थमा कम्युनिस्टको अहिले नेतृत्व छ। अब तपाईँ सम्झिनुहोस्, मुलुक समृद्ध बन्छ, आम नेपाली जनतालाई खुसी दिने हो, मुलुकलाई समृद्ध बनाउने हो। यो हाम्रो सपना हो, यो हाम्रो योजना हो, यो हाम्रो कल्पना हो, यो हामी सबै यथार्थमा रूपान्तरित गर्ने हो हामीले।
शुभकामना छ यहाँलाई। 5 वर्षपछि फेरि जनतामा नै जानुपर्छ भन्ने त हेक्का यहाँहरूले पनि राख्नु भएकै छ।
भलिभाती राखेका छौँ र नेपाली काङ्ग्रेस लगायतका विपक्षीहरूले हामी पेठी गऱ्यौँ भने जनताले नि हामीलाई सजाय दिनेछन्, तर हामी सही गर्छौँ। त्यो भएको कारणले उनीहरूको विरोध हो। 5 वर्ष पछाडि 8-10 सिटमा यसो नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएका मान्छेहरू पनि जिते, काहीँ तेस्रो भए, काहीँ चौथो भए, काहीँ जनमत नै फिर्किएन भन्ने रिजल्ट तपाईँले 5 वर्ष पछाडि 7-8 सिट नेपाली काङ्ग्रेसले, धेरै भए 10, 12, 13 सिट मैले भने नेपाली काङ्ग्रेसले जित्यो, सबै वामपन्थी कम्युनिस्टले जित्यो भन्ने तपाईँले समाचार सुन्नुहुनेछ, तपाईँले भोग्नुपर्नेछ। 5 वर्ष पछाडि कागज कपी छ, लेखिराख्नुहोस्।
त्यसको लागि समय छ, त्यो पनि आम जनताले निहाल्ने नै छन्।
समय छ, समय छ। म तपाईँको मिडिया मार्फत भन्छु, 5 वर्ष पछाडि यो प्ले गरेर सुनाउनु होला।
जाँदा जाँदै वाइसिएल र युवा सङ्घको एकता कहिले हुँदैछ?
हामी छिट्टै गर्छौँ, विधान लगभग टुङ्ग्याएका छौँ र छिट्टै हामी सङ्गठनको मर्जिङ टुङ्ग्याउँछौँ।
नेतृत्वमा त कुनै चाहिँ साह्रो गाह्रो पर्नेवाला छैन।
पार्टीले टुङ्ग्याउँछ, सबैको व्यवस्थापन राजनीतिक रूपमा गर्छ पार्टीले। पार्टीले चाहिँ कसैलाई काखा पाखा गर्दैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो युवा सँघ नेपालका अध्यक्ष रमेश पाैडेल। यो सँगै हिमालय पोस्ट टिभी सोको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।